नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
बाल जनता मावि बनगाउँमा अध्यक्ष नहुँदा आर्थिकदेखि प्रशासनिक कार्यमा समस्या। तुलसीपुर वडा नम्बर 13 का अध्यक्ष न्यौपानेको निधन। लुम्बिनी प्रदेशका कानुन मन्त्री केसीलाई कोरोना पुष्टि। सरकार र डाक्टर केसीबीच सहमति, अनसन तोड्ने तयारी। र नेपालमा 2059 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1 लाख नाघ्यो। जग्गाको खोजीमा लुम्बिनी प्रदेश राजधानी आसपासमा जग्गा कारोबारीहरू सलबलाउँदै।
अब खबर विस्तारमा।
लमही नगरपालिका वडा नम्बर 3 बनगाउँमा रहेको बाल जनता माध्यमिक विद्यालयले 6 महिना बित्नै लाग्दा पनि अहिलेसम्म अध्यक्ष पाउन सकेको छैन। कोरम नपुग्ने गरेकाले विद्यालयले लामो समय पनि अध्यक्ष नपाएको हो। अध्यक्ष नभएको कारण विद्यालय निकै तनावमा रहेको छ, जसकै कारण अध्यक्षद्वारा गरिने सम्पूर्ण आर्थिकदेखि प्रशासनिक र अन्य गतिविधि सञ्चालनमा बाधा पुगेको विद्यालयका प्र चेतलाल चौधरीले जानकारी दिएका छन्। वैशाख महिनादेखि अध्यक्ष रिक्त छ, के गर्नु, मैले त पहल कदमी अगाडि बढाएकै हुँ, तर अभिभावकज्यू आइदिनु हुँदैन र अभिभावकहरूलाई विद्यालयतर्फ कुनै पनि चासो छैन। उनले भने, मैले अध्यक्ष गठन गर्नका लागि 3 पटक बैठक बोलाए, तर पुराना पदाधिकारी 2-3 जना मात्रै आउनुहुन्छ, अनि एकछिन गफगाफ हुन्छ, अनि पछि गरौँला भन्ने हुन्छ, अनि पछि पछि गर्दै गर्दा निकै ढिलाइ भयो। प्र चौधरीले भने, अब पुनः एकपटक बैठक बोलाउँछु अनि के हुन्छ, तर जसरी पनि यही महिनाको दशैंभन्दा अगाडि नै गठन गर्ने सोच छ, हेरौँ के हुन्छ, उनी जवाब दिएका छन्। 2018 सालमा स्थापना भएको विद्यालयमा विद्यार्थी संख्या भने 250 देखि 300 मात्रै रहेको छ, जुन 6 कक्षादेखि माथिल्लो 12 कक्षासम्मको तथ्याङ्क हो। दाङको दोस्रो ठूलो तथा धनी विद्यालयको रूपमा लिइने विद्यालयको हविगत अत्यन्तै दयनीय अवस्थामा रहेको छ। लमही बजारमा थुप्रै घडेरी तथा जग्गा भए पनि त्यसको प्रतिफल पनि राम्रोसँग पाउन नसक्दा विद्यालयको आर्थिक अवस्था पनि अत्यन्तै दयनीय भएको छ। घडेरीको कतिपयले बैठकी मात्रै बुझाउँछन् त कतिपयले दिँदैनन्, अनि रकम उठाउन जाँदा उल्टो ज्यान मार्ने धम्की दिने गरेको प्र चौधरीले बताएका छन्। अध्यक्ष गठन प्रक्रियामा पटक पटक विद्यालयमा राजनीति हाबी हुँदा विद्यालयको अवस्था अत्यन्तै नाजुक भएको बताइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष डम्बर न्यौपानेको निधन भएको छ। लामो समयदेखि टाइफाइड र निमोनियाबाट पीडित न्यौपानेको शुक्रबार निधन भएको हो। उनको उपचारका लागि तुलसीपुर ल्याउँदै गर्दा बाटोमै निधन भएको हो। रुघाखोकी र ज्वरो बढेपछि उपचारका लागि अस्पताल ल्याउँदै गर्दा अस्पताल पुर्याउन साथ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। मृतक न्यौपानेलाई 3-4 दिन यतादेखि सामान्य रुघाखोकी लागेको र ज्वरो आउने गरेको थियो। न्यौपाने नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुन्। वडाध्यक्ष न्यौपानेको शव अहिले राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई कोरोना संक्रमण पुष्टि भएको छ। 2 दिन अघि रुगाखोकी लागेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा गरिएको द्रुत स्वाब परीक्षणमा शुक्रबार उनलाई कोरोना पोजिटिभ देखिएको स्वकीय सचिव पवन कुँवरले जानकारी दिएका छन्। उनका अनुसार अहिले सचिवालयका सबै कर्मचारीको कोरोना परीक्षणको तयारी भएको छ। अहिले मन्त्री केसी मन्त्रालयकै निवास स्थित आइसोलेसनमा बसेका छन्। तुलसीपुर उपमहानगरपालिकाका मेयर र मेयरका स्वकीय सचिवसहित 21 जनामा कोरोना संक्रमण देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा नगर प्रमुख पाण्डे, उनका स्वकीय सचिव र अन्य 19 जनामा कोरोना संक्रमण देखिएको हो।
कोरोनाको लक्षण देखिएपछि स्वाब परीक्षण गर्दा संक्रमण देखिएको हो। थप संक्रमण हुनेमा वडा नम्बर 2 का 2 जना, 5 र 6 का 2-2 जना, वडा नम्बर 7 का 3 जना र 8 का 4 जना रहेका छन्। त्यसैगरी वडा नम्बर 9 का 1 जना, वडा नम्बर 12 का 6 जना, 15 का 1 जना रहेका छन्। संक्रमित हुने 22 वर्षदेखि 74 वर्षसम्मको रहेको फोकल पर्सन विमल केसीले जानकारी दिएका छन्। सरकार र आमरण अनसनरत डाक्टर गोविन्द केसीबीच सहमति भएको छ। दुवै वार्ता टोलीले सहमतिलाई औपचारिकता दिएपछि शुक्रबार अनसन तोड्ने तयारी रहेको उच्च स्रोतले जानकारी दिएको छ। शिक्षा सचिव गोपी मैनाली र डाक्टर जीवन छेत्री नेतृत्वको वार्ता टोली बिहिबार नै सहमति नजिक पुगेका थिए। शुक्रबार दुवै पक्षले आन्तरिक परामर्श गरेपछि सहमतिलाई अन्तिम रूप दिइएको हो। दाङ निर्माण व्यवसायी संघले 2 लाखको हितकोष रकम मृतकको परिवारलाई हस्तान्तरण गरेको छ। संघका साधारण सदस्य शर्मा कन्स्ट्रक्सनका सञ्चालक स्वर्गीय दिनेश राज गौतमको परिवारलाई उक्त रकम हस्तान्तरण गरिएको हो। उनको 13औं पुण्यतिथिका दिन निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 5 का अध्यक्ष बलिभद्र राणा, सल्लाहकार गोकर्ण गिरी तथा दाङ निर्माण व्यवसायी संघका अध्यक्ष ईश्वर पुन, महासचिव शोकबहादुर रोका र सदस्य बसन्त कोरले रकम हस्तान्तरण गरेका हुन्। स्वर्गीय गौतमको घर गढुवा गाउँपालिका वडा नम्बर 4 परसपुरमा पुगेर शुक्रबार उक्त रकम हस्तान्तरण गरेको महासचिव रोकाले जानकारी दिएका छन्। गौतम लामो समयदेखि संघमा आबद्ध रहेका थिए। महासंघले उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना प्रकट गरेको छ। स्वर्गीय गौतमको यही असोज 11 गते 56 वर्षको उमेरमा असामयिक निधन भएको थियो। राप्ती गाउँपालिका वडा नम्बर 7 भानपुरका रामगोपाल चौधरीले भन्नुभयो, कहिल्यै नदेखिएका अनुहार यहाँ देखिएका छन्। जग्गा खोज्न मान्छेहरू आइरहेका छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी बनाउने प्रदेशसभाले निर्णय गरेको थियो। सरकारले सदनमा प्रस्ताव लगेसँगै यहाँ जग्गा कारोबारी सलबलाउन थालेका छन्। राजधानीको नाममा जग्गाको अस्वाभाविक कारोबार हुने ठानेपछि सरकारले जग्गाको कित्ताकाट रोक्का गर्यो। यो निर्णयले कारोबारीलाई केही रोक लगाए पनि घुमाउरो बाटोबाट कारोबार भने भइरहेको छ। यसअघि बिक्री गर्न खोज्दा पनि जग्गा बिक्री हुँदैन थियो। अहिले राजधानीको नामले निकास नभएको जग्गाले समेत मूल्य पाउन थालेको छ। सामान्य कट्ठाको 2-3 लाख पर्ने जग्गाले अहिले 8-10 लाख मूल्य पाएको छ। मालपोतबाट पास रोकिएको हो, तर घरियासी लेनदेनको कागज गरेर जग्गा खरिद बिक्री भइरहेको छ। एकजना लेखापढी व्यवसायीले भने, कारोबार गरेको कागज लेख्ने काम भइरहेको छ। मानौ 10 लाखमा कुरा छिनियो भने 3 लाख अहिले बयाना बुझ्ने, पछि जग्गा पास खुल्यो भने जग्गा नामसारी गर्ने र बाँकी रकम बुझ्ने शर्तमा कारोबार भइरहेको छ। ठूलो मात्रामा जग्गा कारोबार भने भएको छैन। कट्ठा धुरमा जग्गा किनबेच भइरहेको छ। ठूलो मात्रामा जग्गा कारोबार गर्न व्यवसायीहरू सक्रिय रहेको स्रोतले बताएको छ। ठूला उद्योगपति व्यवसायीले जग्गा उठाउने योजनामा छन्, तर राजधानीको संरचना कहाँ र कसरी बन्छ भन्ने कुरा अन्यल हुँदा लगानी फस्ने डर पनि उत्तिकै रहेको स्रोतले बताएको छ। राजधानीको चक्करमा लगानी फस्ने डरले गर्दा पनि दोधारमा छन्। जग्गा व्यवसायीहरू सूक्ष्म रूपले गाउँमा पसेका छन्। उनीहरूले गाउँका साना जग्गा व्यवसाय मार्फत कारोबारलाई गति दिन थालेका छन्। मान्छेले जग्गा अक्कर परेर बेच्ने हो, रहरमा कसैले पनि जग्गा बिक्री गर्दैन। त्यस्ता अक्कर परेका व्यक्तिहरू खोजेर कारोबार सुरु हुन्छ। स्रोतले भन्यो, 1 कट्ठा 2 कट्ठा गर्दै त्यस वरपरका अन्य जग्गा समेत एकमुष्ट उठाउने कोसिस हुन्छ। राजधानीको निर्णय अप्रत्याशित रूपमा भयो। हल्लाखल्ला गरेर राजधानीको निर्णय भएको भए अझै जग्गामा ठूलो चलखेल हुने सम्भावना थियो, तर राजधानीको निर्णय छिटो भएकाले सोचे जति धेरै चलखेल हुन नपाएको राप्ती गाउँपालिका वडा नम्बर 1 निवासी अगुवा गुन्जबहादुर विष्टले जानकारी दिएका छन्। जग्गाको चलखेल सुरु भएको छ, यसबाट मानिसहरू ठगिन सक्छन्, हामीले सचेत बनाउनुपर्छ उनले भने।
राजधानी आयो, खुसीको कुरा छ। राजधानीको नाममा हुने जग्गाको धन्दा रोक्नु पर्दछ। राप्ती गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष वेदप्रसाद चौधरीले जग्गाको कारोबारबारे आफूलाई कुनै सूचना नआएको बताएका छन्। र नेपालमा पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,279 नमुना परीक्षण गर्दा 732 महिला र 1327 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 1,00,676 जना संक्रमित भएका छन्। उनीहरूमध्ये 600 जनाको मृत्यु भएको छ भने 73,023 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1680 जना संक्रमण मुक्त भएका छन्। देशभर 27,053 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1409 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लाका 1116, ललितपुरका 163 र भक्तपुरका 130 जना रहेका छन्। त्यस्तै मोरङका 86 जना, मकवानपुरका 67 जना, दाङका 65 जना, चितवनका 51 जना, बाँकेका 45, काभ्रेका 40, कास्कीका 28, सुनसरीका 26, नवलपुरका 25, रामेछापका 19, महोत्तरीका 17, पर्साका 15, गोर्खाका 12, 12 र सिन्धुलीका 11 जना, रौतहट र बर्दियाका 9-9 जना, झापा, तनहुँ र दैलेखका 8-8 जना, सर्लाही र धादिङका 7-7 जना तथा सिन्धुपाल्चोकका 6 जनामा संक्रमण पुष्टि भएको छ। गुल्मी र कालीकोटका 5-5 जना, नुवाकोटका 4 जना, खोटाङ, धनुषा, दोलखा, पर्वत, लमजुङ, अर्घखाँची, प्युठान, रूपन्देही, सल्यान र सुर्खेतका 3-3 जना, धनकुटा, बागलुङ, पाल्पा, रुकुम पूर्व, रोल्पा, कञ्चनपुर र कैलालीका 2-2 जना तथा उदयपुर, भोजपुर, सप्तरी, सिराहा, स्याङ्जा, कपिलवस्तु, रुकुम पश्चिम, डोटी र बैतडीका 1-1 जना संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
बाल जनता मावि बनगाउँमा अध्यक्ष नहुँदा आर्थिकदेखि प्रशासनिक कार्यमा समस्या। तुलसीपुर वडा नम्बर 13 का अध्यक्ष न्यौपानेको निधन। लुम्बिनी प्रदेशका कानुन मन्त्री केसीलाई कोरोना पुष्टि। सरकार र डाक्टर केसीबीच सहमति, अनसन तोड्ने तयारी। र नेपालमा 2059 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1 लाख नाघ्यो। जग्गाको खोजीमा लुम्बिनी प्रदेश राजधानी आसपासमा जग्गा कारोबारीहरू सलबलाउँदै।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।